सम्माननीय सभामुख महोदय, आज यो लोकतन्त्रको मन्दिरमा को रोस्टममा पहिलोचोटि बोल्न पाउँदा रौतहट क्षेत्र नम्बर 2 को मतदातालाई सम्झिन चाहन्छु र मलाई आफ्नो अमूल्य मत दिएर यहाँसम्म पुर्याएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो देशमा विभिन्न कालखण्डको विभिन्न आन्दोलनहरूमा शहादत प्राप्त गर्ने हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा बोल्दै गर्दा र यहाँको स्थिति हेर्दा लोकदोहोरी र वाद विवादको श्रृङ्खला चलिरहेको अनुभूति हुन्छ। सम्माननीय सभामुख महोदय, कोही मान्यज्यू जनयुद्ध जिन्दाबाद भन्नुहुन्छ, कोही मान्यज्यू जय नेपाल भन्नुहुन्छ, कोही मान्यज्यू लालसलाम भन्नुहुन्छ, कोही मान्यजी कमरेड भन्नुहुन्छ, तर म यही रोस्टमबाट भन्न चाहन्छु, सनातन हिन्दू राष्ट्र नेपाल जिन्दाबाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको बुँदा नम्बर 7 मा संविधान कार्यान्वयनको उत्साहजनक रूपमा रहेको बताएको छ, तर के यो सत्य हो? सम्माननीय सभामुख महोदय, म सरकारलाई संविधानको धारा 4 स्मरण गराउन चाहन्छु, जहाँ लेखिएको छ, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक संस्कृतिको स्वतन्त्रता सम्झिनुपर्छ। तर के हामी भयरहित वातावरणमा सनातन धर्म संस्कृति मनाउन सकिरहेका छौँ? रौतहट, धनुषा, महोत्तरी, कपिलवस्तु, बाँके लगायतका जिल्लाहरूमा निरन्तर रूपमा आतंकवादी शक्तिहरूद्वारा दुर्गा पूजा, कलश यात्रा, सरस्वती पूजा, रामनवमी, छठ पर्व जस्ता पर्वहरूमा आक्रमण गर्ने, अवरोध गर्ने कार्यहरू भइरहेको छ। सनातन भन्नाले मैले हिन्दू मात्र भन्न खोजेको अर्थ नलाग्यो सभामुख महोदय। अन्य जिल्लाहरूमा पनि हिन्दू, बौद्ध, किराँत लगायत जनजाति समुदायको मौलिक धर्ममा पनि धर्मान्तरणको तलवार लट्काइएको छ। सम्माननीय सभामुख महोदय, हाम्रो राष्ट्रिय संस्कृति र सभ्यता नै खतरामा परेको बेला के यो सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा पर्नु हुँदैन सम्माननीय सभामुख महोदय? त्यसैले मैले आज यो सदनमा सनातन हिन्दू राष्ट्र नेपाल जिन्दाबादको नारा लगाएको हुँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज म सरकारको वार्षिक नीति तथा कार्यक्रमको गहिरो चासो र असन्तुष्टि व्यक्त गर्न जनताको आवाजको रूपमा यहाँ उभिएको छु। कतिपय प्रशंसनीय पक्षहरू भए तापनि नीति तथा कार्यक्रममा आर्थिक समस्याबारे सम्बोधन नगरिएको देख्दा निराशा उत्पन्न हुन्छ। सम्माननीय सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रमको सुरुवाती भागमै बुँदा नम्बर 5 मा सरकारले कार्यभार सम्हालेको छोटो अवधिमा आर्थिक परिसूचक सकारात्मक हुँदै गएको दावी गरेको छ। सरकारले सकारात्मक परिसूचकको रूपमा वैदेशिक सहायता र वैदेशिक लगानी विप्रेषण, अप्रवाह, विदेशमा रहेका लाखौं नेपाली सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रक्रिया आदिमा जोड दिएको देखिन्छ। तर के यो सकारात्मक परिसूचक हो त सम्माननीय सभामुख महोदय? यो सोच हाम्रो अर्थतन्त्रलाई परनिर्भरता बनाउने सोच होइन र? अन्तर्राष्ट्रिय अर्थतन्त्रमा रुस युक्रेन युद्ध जस्तै अर्को भवितव्य आइपरे के गर्ने सम्माननीय सभामुख महोदय? यो नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्रको निर्माणबारे कुनै परिकल्पना गरिएको छैन। सम्माननीय सभामुख महोदय, आत्मनिर्भर अर्थतन्त्रको लागि सरकारले ठूला ठूला परियोजना भन्दा पनि ग्रामीण अर्थतन्त्रलाई खडा गर्न र सबल बनाउने नीति ल्याउनुपर्छ। हरेक वाडामा कृषिमा आधारित साना मझौला उद्योग स्थापना गर्ने नीति ल्याउनु पर्दछ। यसले आर्थिक विकास मात्र नभई युवा तथा ग्रामीण महिलाहरूको बेरोजगारी समस्या हल गर्न पनि मद्दत गर्नेछ। सम्माननीय सभामुख महोदय, सरकारको बुँदा नम्बर 41 मा सिँचाइको कुरा गरेको छ, तर एकतिर भूमि सिँचाइ नहुने र अर्कोतिर बाढी आई धनजन क्षति हुने समस्याले हामीले पानीको व्यवस्थापन राम्रोसँग नगरेको देख्दा हामीले यसको लागि पुर्खाबाट सिक्नुपर्छ। परम्परागत रूपमा रौतहटमा प्रयोग हुँदै आएको गण्डक नहर र जमुनी सिँचाइ योजनाहरू पुनरुत्थान गरी यस वार्षिकको नीति तथा कार्यक्रममा सम्बोधन गर्न आग्रह गर्दछु र साथै बाढी नियन्त्रणको लागि तटबन्ध सुधार गर्न, बाँध निर्माण गर्न र बाढी प्रभावित क्षेत्र जलाशय निर्माण गर्न पनि आग्रह गर्दछु। खास गरी म रौतहटको लालबकैया, बागमती, चाँदी खोलाहरूद्वारा प्रभावित बन्जरा, बैरिया, तेजापाकट, इनरवा, मटियरवा, करुनिया लगायतको क्षेत्रमा विशेष ध्यान दिन आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, बुँदा नम्बर 83 मा मध्य पहाडी राजमार्ग निर्माण गर्ने भनिएको छ। यो खुसीको कुरा हो।
तर हुलाकी मार्गको व्यवस्था किन सम्माननीय सभामुख महोदय? यसमा हुलाकी राजमार्ग पनि समावेश गरिनुपर्छ।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख महोदय, छुट्याइहाले, आफ्नो कमजोरीको लागि सरकारलाई जवाबदेही बनाउन र जनताको हितको वकालत गर्नु हाम्रो दायित्व हो। आम जनमानसको आकांक्षाको लागि लड्नु हाम्रो कर्तव्य हो। म जनताको गुनासो सम्बोधन गर्न उनीहरूको हितको वकालत गर्ने मेरो सङ्कल्पमा दृढ छु। धन्यवाद सम्माननीय सभा।